बिहान उठ्दा आकाश छ्याङ्ग खुलेको छ। राराताल पर परका पाखाहरू भर्खर निन्द्राबाट बिउजिएको बालकको अनुहार जस्तै निश्चल देखिए। हाम्रा इन्द्रिय पनि त्यसै गरी मुस्कुराए। हिजो परेको पानीको सम्झना गराउन ताल वरपर अलिअलि चिस्यान देखिन्छ, नत्र त्यत्रो असिना पानीले चुटेको रारा आसपासको धरती घाममा चहकिरहेको देखिन्छ। पूर्वबाट झरेका सूर्य किरणहरू राराको निलो पानीमा ठोकिएर बनेको पहेँलो केसरी रङ्गमा नुहाइरहेको छ प्रभाती वातावरण। रारालाई निलान्जना भनौँ या निलिमा भनौँ, मेरो मन निलामले राराको नयाँ नामाकरण गर्न उत्सुक भयो। राराको यही निलिमाले मोहित भएका राजा महेन्द्रले 2020-22 सालतिर थुप्रै गीत लेखेका थिए। उनको त्यही गीती भावलाई चिरस्थायी बनाउन राराको नामाकरण महेन्द्र ताल पनि गरिएको हो। तर रारा आजसम्म पनि रारा नै छिन्। मुगुकै कवि सूर्य रोकाया सङ्कल्प निर्मिले पनि कदाचित राराको यही डिलमा उभिएर आफ्ना गजल लेखे होलान्। म उनको गजल सङ्ग्रह मेरो रारा तिम्रो तस्बिर सम्झिन थालेँ। सूर्यजी, माफ गर्नुहोला, आज तपाईँकी रारालाई मैले मेरी रारा ठानेको छु र राराकै छालभरि खोज्दैछु रारालाई निहालेर लेखिएका तपाईँका गजलको भाव। एक दर्जन सैनिकहरू तालको छेउमा बोट कस्ने तर्खरमा छन्। रारामा आएर यहाँको कुनै स्थानिक वस्तु खान र लानुपर्छ है, मैले हिजै भनेको थिएँ टोलीलाई। मधुसूदन हिजोदेखि नै केही न केही चिज खोज्दै थिए, तर केही भेटिएन। भुटुको एउटा मात्र किराना पसलबाट आएका चाउचाउ, तराईबाट आएका चाउचाउ, गुटका, बियर र बिस्कुटले भरिएको थियो। बिहानको नास्तामा घोडमुच्चे हालेको चिया पियौँ र पोलेका आलु खायौँ। ढुङ्ग्रोमा पोलेको आलु निकै स्वादिलो थियो। यही आलु भयो राराको चिनो, मधुसूदनले मलाई जिस्क्याए। पश्चिमबाट आउने गोरेटो बाटो छेउछेउ पूर्व गमगढीतिर लाग्छ। फाटफुट्ट मान्छे हिँडेका देखिन्छन्। रारा आसपासको वन जङ्गललाई संरक्षित गर्ने उद्देश्यले 2033 सालमा रारा राष्ट्रिय निकुञ्ज बनाएपछि यही हुटुको माथिपट्टि पाखोमा रहेका दुईटा गाउँ रारा र छाप्रेको मानव बस्तीलाई बाँके जिल्लाको गाबरमा सारिएको थियो। पुराना कुराको सम्झना दिलाउन अहिले त्यहाँ छाप्रेनाथ महादेवको झुपडी जस्तो एउटा थान र हुलाक घरको अवशेष मात्र बचेका छन्। सुनसान छ यहाँको परिवेश। होटलबाट पनि राराका लहरले दिने आवाज मजाले सुन्न सकिन्छ। कहिलेकाहीँ आउने पर्यटकहरूको आवाज राराको पानीको चञ्चलता र शिरशिर बतासको सुइसुई आवाजभित्र हराउँछ। प्रदूषण र कोलाहलले मुक्त छिन् रारा। हामी राराको उत्तरपट्टिको किनारमा निष्फिक्री रमायौँ। अग्लो काठे मचानमा उक्लेर फोटो खिच्यौँ। चौरको दुबो र बेन्चमा बसेर रारालाई हेरिरह्यौँ। सफा पानीभित्र नाचिरहने माछाका भुराहरूसित जिस्कियौँ। चिसो पानीमा हात खुट्टा धोयौँ। मिनरल वाटरको बोतलमा राराको पानी भर्यौँ। धरानबाट मोटरसाइकलमा आइपुगेका चारजना युवा त्यहीँ भेटिए। खप्तडबाट पैदल हिँड्दै रारा पुगेका सोलुखुम्बुका प्रकाश राई एकैछिनको कुराकानीमै प्रितमका भाइ बनेर हाम्रै टोलीमा मिसिए। रारातालमा बोटद्वारा जलविहार गर्ने व्यवस्था पनि छ। मध्याह्न 12 बजेपछि हावा चल्ने हुनाले बोट चल्दैन। 12 बजेभित्र रारा आउने र जाने यात्रुलाई बोटबाट मिलीचौर र हुटुसम्म ओहोरदोहोर गराउँछन् सैनिक जवानहरूले। हामी पनि बिहानको चहकिलो घाममा बोटमा उक्लियौँ। रारातालको बीचमा पुगेपछि पर परसम्म दृश्य प्रक्षेपण गर्दा विशाल समुद्रको माझमा पुगेको आभास भयो। क्षणक्षणमै रङ बदलिरहने राराको निलो पानी जति सफा छ, त्यत्तिकै कञ्चन पनि छ। 45 मिनटको जलविहारपछि मिलीचौरपट्टिको बगरमा बोट रोकियो। सैनिकहरूले आफ्ना घरेलु पाहुनालाई जस्तै गरी हात मिलाएर बिदा गरे। एकैछिनको चिनापर्चीमै भावुक भइहाल्नु नेपाली संस्कृतिको हार्दिक पाटो हो। राराको पानीले त्यस भावुकतामा झन् आर्द्रता थप्यो। मिलीचौरबाट सल्लेरीतर्फ फर्कदा हामी सबै मौन छौँ। पाइला अघि बढिरहेका भनी हाम्रा आँखा र मन फर्की फर्की रारालाई हेर्दै छन्। कदाचित माइती घरबाट बिदा हुने बेलामा बेहुलीको मनस्थिति पनि यस्तै भावुकताले भिजेको हुँदो हो। मिलिचौर पारीको धुपी सल्लाको घना जङ्गलभित्र पसेपछि आखिर रारा पनि आँखाबाट ओझेल भइन्। मनभरि रारालाई झलझली सजाएर हामी उकालो लाग्यौँ। जयवीर साई मुगाली लवजमा देउडाको भाखा मिलाएर गाउन थाल्नुभयो। चिलटाढा भानाकोट ओद्यो आलीको खेत भयो, कालबरी लैजाने छियो बाँच्याएर भेट भयो।